आदरणीय दर्शकवृन्द नमस्कार। साप्ताहिक रूपमा nepaliseavenue.com बाट प्रसारण हुने लन्डन गसिपमा यहाँ लगायत सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। र आजका हाम्रा अतिथि हुनुहुन्छ तामाङ समाज युकेका अध्यक्ष कर्ण लामा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार।
लन्डनको बसाइ कस्तो छ?
राम्रो छ।
तपाईँ पहिला नेपाली कि तामाङ?
म पहिला नेपाली अनि त्यहाँदेखि तामाङ।
हजुरको घर सिन्धुपाल्चोक। सिन्धुपाल्चोकदेखि युकेसम्मको यात्रा कसरी तय भयो?
धेरै लामो अब कहानी नै छ, त्यस कारणले छोटकटमा त्यहाँ सिन्धुपाल्चोकबाट काठमाडौँतिर गयो, काठमाडौँबाट इन्डियातिर गयो, इन्डियाबाट काठमाडौँतिर आएँ, फेरि युके आइपुगेँ।
हजुरले एकदम छोटो परिचय दिनुभयो। हजुरको घर सिन्धुपाल्चोक।
हजुर।
सिन्धुपाल्चोकमा हजुरको बाल्यकालदेखि युके आउने अथवा इन्डिया जाने समयभन्दा अगाडिसम्म कस्तो बित्यो त्यहाँको त्यो बेलाको समय?
त्यतिखेर चैत वैशाखको त्यो गर्मीमा जो पानी पिउनु नपाएको र प्यास हुन्छ नि, त्यसरी त्यो तिर्खा लागेको हुन्छ नि, त्यस्तो अवस्था थियो त्यो। अनि त्यसरी खोज्दा खोज्दा अहिले यो यात्रा अहिलेसम्म यहाँसम्म आइपुगेको।
देशको राजधानी काठमाडौँ, काठमाडौँ भक्तपुर बनेपा हुँदै सिन्धुपाल्चोक जान सकिन्छ। तर हजुरले सिन्धुपाल्चोकको परिचय दिँदा कसरी दिनुहुन्छ?
सिन्धुपाल्चोकको लाई परिचय गर्नु पर्दाखेरि भनौँ कि सिन्धुपाल्चोकको बारेमा भनौँ, साह्रै नै राम्रो ठाउँ र एउटा ऐतिहासिक बोकेको ठाउँ हो। नेपालमा 240 वर्ष राजतन्त्र चल्दाखेरि हिन्दू राष्ट्र हुँदाखेरिको कुरा इतिहास पनि जोडेको छ त्यसमा। हुनसक्छ म अलिकति मैले गलत सुनेको पनि हुनसक्छ। नेपालमा 240 वर्ष हिन्दू राष्ट्र हुँदाखेरि त्यहाँ मान्यता प्राप्त पाएको, हामीले शीलपत्र पाएको भन्ने बुझिन्छ। त्यसलाई चाहिँ दुईवटा मात्रै मन्दिर हो अहिलेसम्म, म गलत हुनसक्छ। त्यसको भनेको चाहिँ एउटा पशुपति भनेदेखि अनि अर्को चाहिँ पाँच पोखरी। जो पाँच पोखरी भनेको चाहिँ अति नै राम्रो सुन्दर र त्यहाँ चाहिँ टुरिस्टको लागि अति नै राम्रो ठाउँ अनि हाम्रो धार्मिक स्थल अति नै राम्रो भगवान् शिवजीको ठाउँ हो। एक साह्रै नै राम्रो छ। एकचोटि घुम्न जानु होला, तपाईँहरू पनि आउनुहोला, फेरि हामीसँग भेट्नु पाएपछि हामी यहाँ लान्छौँ तपाईँहरूलाई। त्यो
हजुर सिन्धुपाल्चोकवासी देशका विभिन्न नाकामध्ये एउटा तातोपानी नाका, जहाँबाट अब लाखौँ करोडौँको आयात हुन्छ,
हजुर।
त्यो जिल्लाको मान्छे, तर पनि जति सिन्धुपाल्चोकको विकास हुनुपर्ने थियो त्यति चाहिँ विकास देखिँदैन। किनभने म आफै पनि विभिन्न ठाउँमा घुमेको छु। यसको बारेमा केही भनिदिनुहोस् न।
त्यसमा मैले हेर्दाखेरि सोझो बोल्दाखेरि अर्कोलाई कोही मित्रहरूलाई लाग्छ पनि होला, तैपनि मैले जानेको बुझेको अनुसार चाहिँ त्यो वारिपारि जुन राजधानीको वारिपारि सबै तामाङै तामाङ बस्ती भएको हुनाले त्यो क्षेत्रमा चाहिँ एउटा एजुकेसन कमी भएको, एजुकेसन गर्नु नदिएको अवस्थाहरू थियो।
हजुर। हजुर।
स्वयं मेरो गाउँकै गाविसको कुरा गरौँ, म अब यतिखेरको भनौँ न राजधानीसँग जोइन भएको हाम्रो जिल्ला हो। त्यसमा चाहिँ अब अहिले भर्खर स्कुल 4वटा स्कुल छ हाम्रो एउटा गाविसमा, पहिला थिएन। म सानो हुँदाखेरि मैले स्कुल पढ्नु पाएन, स्कुल नभएपछि पढ्नु पाएन, पढ्नु नपाएपछि शिक्षा भएन, शिक्षा नभएपछि त्यहाँ माइन्ड डेभलप भएन। अब अर्को कुरा भनेको चाहिँ त्यहाँ दुईजना हाम्रो माथिको राजा र अनि माथिको राजा त अब वीरेन्द्र शाहज्यूहरू जस्तो भइहाल्यो, त्यसको मुनि हाम्रो दुईजना राजा हुनुहुन्थ्यो, जस्तै नेत्र विक्रम थापा हुनुहुन्छ एउटा, बन्दुक काजीको नाममा चिनिन्छ, एउटा पशुपतिजी हुनुहुन्छ।
हजुरले हजुर।
जो पशुपतिजी एउटा पशुपति सञ्जयजी एउटा यस्तो खालको व्यक्ति हुनुहुन्छ, उहाँले चाहेको खण्डमा चाहिँ सबै कुरो हुन्छ। जो चार चारवटा मन्दिर एकैचोटि उहाँले सम्हाल्नु भएको थियो। शिक्षा मन्दिर त्यहीँ थियो, कुनै शिक्षा स्कुल आएन। म उहाँलाई दोष दिएको होइन, हाम्रो सिस्टममा गल्ती गरेको। अनि उहाँ जलस्रोत मन्त्री थियो, तपाईँहरूले थाहा पाउनु भएको होला, नेपालमा त्यो इन्द्रवती खोलामा 5वटा हाइड्रो पावर खोल्न सकिन्छ। बल्ल मेलम्चीमा त्रिवेणीमा एउटा खोलेको छु। अब नेक्स्ट हाम्रो त्यहाँ त्यसको माथि 2वटा खोल्छ भनेर सुनेको छु। अब हेरौँ त्यो हाइड्रो पावर आयो भने हामी विकास छिटो हुनसक्छ। बाटोहरू बनेको बन्द बाटो अब तपाईँले सोधिहाल्नु, मैले बताउनै पर्छ। त्यसको लागि चाहिँ जस्तै बाटोको कुरा गरौँ। बाटो योभन्दा 25 साल पहिले हामीले 10वटा गाविस बोलाएर चाहिँ म र मेरो एकजना साथीले चाहिँ रक्सी खाएको टाइममा कहिले कहिले नराम्रो चिज राम्रो दिन्छ अरे कि, रक्सी पिएर चाहिँ गफ गर्दाखेरि हाम्रो ठाउँमा केही हुन सक्दैन भन्ने कुरो भयो।
हजुर
मैले भने किन हुन सक्दैन, ए बकवास नगर भन्ने। अनि त्यहाँबाट मैले चाहिँ ल ठिकै छ नि त, त्यतिखेर त हुनसक्छ भन्थ्यो, भोलिदेखि के गरौँ के गरौँ। अनि हाम्रो छिमेकी गाविसमा एउटा सङ्घ लामाजी हुनुहुन्छ, नेपाली काङ्ग्रेसको चाहिँ कार्यकर्ता हुनुहुन्थ्यो। उहाँ एकचोटि प्रधान बन्छ गाविसको अध्यक्ष पनि हुनुभयो त्यो काङ्ग्रेस पार्टीबाट।
हजुर
मैले उहाँलाई गएर निवेदन गरेँ, तपाईँको कुरा मान्छ, ढाबको स्कुलमा गए तपाईँ जानुहोस्, अनि त्यहाँ जानुभएपछि चाहिँ 10वटा गाविसको मान्छेले चाहिँ चिठी लेख्नु, ढाबको हेडमास्टरले लेख्नु लगाउनुहोस्, तपाईँको राम्रो टर्म छ। उहाँलाई मैले त्यो निवेदन गरेको थियो। त्यो निवेदन गरेको अनुसार चाहिँ अनि त्यहाँबाट चाहिँ उहाँले गर्नुभयो गर्नु भएन, तर मिटिङ भयो उसको छिटो नै। अनि त्यहाँदेखि हामीले त्यहाँदेखि बाटो खन्ने सुरु, हामीले सरकारको उसबाट होइन, हामी आफै खन्ने भनेर चाहिँ हामीले कमिटी गठन गऱ्यौँ। अनि जिल्लामा गएर हामीले गऱ्यौँ। त्यस माध्यममा एउटा म पनि हो त्यहाँ।
हजुर। हजुरले जिल्लाका नेताहरूले खासै काम गर्नु भएन भन्नुभयो, तर पहिला त्यहाँ चुनाव जितेर आउनुभएको नेता हाम्रो थापा सर हुनुभयो अथवा पशुपति सर, उहाँले हामीले सुनेको चाहिँ जिल्लामा भनौँ न उहाँको क्षेत्रमा बिजुली, स्कुल लगायत विभिन्न विकासका पूर्वाधारहरू धेरै गर्नुभएको छ। यद्यपि उहाँले चुनाव चाहिँ जित्नु भएन भन्ने, अब चुनाव जित्नु भएको छैन, तर यसको बारेमा के भनिदिनुहोस् न।
उहाँको त्यसको बारेमा मैले भन्नुपर्दाखेरि उहाँले गर्नुभएको हुनसक्छ, तर हामीले देखेको छैन। म सिधै कुरो गर्छु, उहाँले के गर्नुभएको छ, कारण के थियो भनेदेखि म पहिलो कुरा त उहाँ नेताहरूलाई दोष दिँदैन, किनभने उहाँहरूले दोष दिँदैन, किनभनेदेखि उहाँहरूले गर्नु सक्नु भएन भनेको होइन, गर्नु भएन भनेको होइन कि उहाँहरूलाई गर्नुको भिजनै नभएको व्यक्तिहरू चाहिँ त्यहाँ जो देशले विकास गर्नुपर्ने भिजनै नभएको व्यक्तिहरू चाहिँ नेता हुनुभएकोले यो भएको हो, चाहे जुनसुकै अहिलेको भए पनि होइन।
हजुर, हजुरहरू त पशुपति शमशेरलाई राजा बाबु भन्नुहुन्थ्यो नि होइन?
हजुर, यो चाहिँ हो, पहिला चाहिँ मान्थ्यो, यो कुराले सत्य हो। मैले चाहिँ होइन, म त अलि सानो यङ नै थियो, अनि उहाँ मेरो बाउहरूले पनि भन्नुहुन्थ्यो यस्तो कुरा होइन, सत्य कुरा यो कुरा।
सिन्धुपाल्चोक हजुरले बनेपाबाट पनि जानुभयो होला, काठमाडौँको भोटरचौर हुँदै पनि जानुभयो होला, त्यहाँभन्दा मुनि मेलम्ची पनि छ, मेलम्ची जानुभएको छ?
हजुर, मेरो बाटो नै त्यही हो, बोर्डर हो।
कहिले आउँछ मेलम्चीको पानी काठमाडौँमा?
मेलम्चीको पानी त पक्कै पनि आउँछ, तर ल्याउनु पर्यो, नल्याइकन त्यतिकै आउँदैन नि।
हजुर, तपाईँहरू सिन्धुपाल्चोकको स्थानीयवासी, तर त्यो पानी ल्याउन चाहिँ स्थानीयवासीले नै अप्ठ्यारो गरेको छ भनेर सुनिन्छ नि, के हो?
त्यो यो चाहिँ तपाईँको सेन्ट्रल गभर्मेन्टको जो छ नि पोलिसी कमजोरी हो। जसो मैले अघि नै भने नि, देशलाई डेभलप गर्नेको कन्सेप्ट नभएको, बुद्धि नभएको हुनाले उहाँको जुन प्रोजेक्ट हुन्छ नि एउटा, तपाईँले बिजनेस गर्दाखेरि एउटा प्रोजेक्ट बनाउनुहुन्छ नि, त्यो प्रोजेक्ट साफ नभएपछि मैले यो ठाउँमा यो गर्दाखेरि मलाई यसो अब्जेक्सन आयो, म पहिला सबै मुख बन्द गर्नलाई मैले के गर्नुपर्छ भन्ने कुरो चाहिँ उहाँले पहिला प्रोजेक्ट बनाउनुपर्छ।
हजुर हजुर,
त्यही कारणले गर्दा उहाँहरूले ल्याउन नचाहेको, हामीले होइन, हाम्रो सिन्धुपाल्चोकवासीले होइन त्यसमा।
त्यो पनि भयो। मेलम्चीमा चाहिँ 14-15वटा गाविसले त्यो मेलम्ची विकासको लागि आएको पैसा भनौँ न, विकासको त्यो एउटा बजेट वार्षिक रूपमा सर्टेन एमाउन्ट चाहिँ प्रत्येक गाविसमा जाने गरेर एउटा विरोध समिति बनेर त्यस्तो बनाएर रहेछ।
हजुर,
यसको बारेमा के ज्ञान छ हजुरलाई?
मलाई त्यति ज्ञान चाहिँ छैन, फेरि पनि मलाई यसमा त्यति बिना हुनै नसक्ने काम चाहिँ गरेको छैन जस्तो मलाई विश्वास छ। किनभने त्यो ठाउँ म त्यही ठाउँमा जन्मेको हुनाले त्यहाँको बासिन्दामा त्यसो हुनै नसक्ने कामहरू उहाँहरूले गर्नुहुन्न, त्यस्तो खालको चाहिँ म त्यति यकिन चाहिँ गर्दैन। केही होलान्, कमी कमजोरी होलान्, तर म त्यति बिना विश्वास चाहिँ गर्दैन त्यसमा।
हजुर तामाङ समाजको एउटा लिडिङ पर्सनालिटी, एउटा भनौँ न तामाङ लिडर पनि हो।
हजुर,
यो युनिटीको कुरा गर्दा सिन्धुपाल्चोक अब तामाङ बस्ती, तामाङको जिल्ला भनेर चिनिन्छ। त्यहाँको समग्र तामाङहरू कि are they United, एकै ठाउँमा हुनुहुन्छ कि भिन्न भिन्न हुनुहुन्छ, कस्तो छ यसको बारेमा भनिदिनुहोस् न।
हजुर, यसमा म एउटा के तपाईँले भन्न चाहन्छु भने पहिलो कुरा चाहिँ सिन्धुपाल्चोकलाई तामाङ बहुमत भएको ठाउँ चाहिँ भन्नुपर्छ। हामीले सिर्फ तामाङ मात्रै भन्नुभयो भने त्योभित्र पनि थुप्रै अर्को जनजातीय अर्को पनि हुनुहुन्छ। हामीले सबैले समेट्नुपर्छ, मिलेरै बस्नुपर्छ। त्यो 250 साल पहिला जस्तो त्यो एकलौटी शासनले पनि देश चल्दैन, ठाउँ पनि चल्दैन। त्यस्तो राख्नु हुँदैन, त्यस्तो कन्सेप्ट राख्नु पनि हुँदैन। त्यसैले गर्दाखेरि जे होस् हाम्रो त्यहाँको चाहिँ तामाङ मात्रै नभए भने हाम्रो सिन्धुपाल्चोकको मान्छे सबै एक ठाउँमा छ, एकदम सबै युनिटी छ। म चाहिँ तामाङ त छँदैछ, यसको साथसाथै हामी त्यहाँभित्र भएको सम्पूर्ण हामी एक साथमा छौँ, दुमती छैन हामी।
बेलायतमा यो तामाङ समाज विभिन्न नेपालको विभिन्न देशबाट आउनुभएको, विभिन्न भाषा संस्कृति साथसाथै विभिन्न कल्चर हुनुभएको एउटा तामाङ कम्युनिटी छ। कति छ तामाङ कम्युनिटी बेलायतमा? हजुरहरूको 5वटा संस्था छ, ओभरअल टोटल मेम्बर कति होला?
लगभग 8-9 हजारको आसपासमा तामाङहरू युकेमा हुनुपर्छ।
पाँचवटै
सबैको मिलाएर 8-9 हजारको आसपास हाराहारीमा चाहिँ हामी तामाङहरू यहाँ युकेमा हुनुपर्छ।
यो हजुरहरूको तामाङ समाज बेलायतमा बस्ने, विभिन्न ठाउँमा बस्ने यो सामाजिक संस्था भनौँ न, 5वटा सामाजिक संस्था तामाङ समाज युके, घेदुङ तामाङ घेदुङ युके, तामाङ सोसाइटी युके, लामा भेदुङ युके, यो 5वटा समाजको एकीकरण प्रोसेस कहाँ पुग्यो, यसको बारेमा अलिक विस्तृत रूपमा भनिदिनुहोस् न।
हामीले एकीकरण गर्नुको निमित्त तामाङ समाज युकेले सम्पूर्ण तामाङ जति युकेमा बस्नुभएका तामाङ समुदायको जो कम्युनिटीहरूले हामीले समेट्नुको लागि हामीले निम्तो गरे। अनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ आउनुहोस्, हामी कुरा वार्ता गरौँ, हामी सँगै बसौँ, एकै छतमुनि बसौँ भन्ने हाम्रो चाहना थियो। हाम्रो कम्युनिटीको चाहनै त्यही हो। त्यसको लागि हामी पछि हट्ने छैनौँ। र त्यसको पछि पश्चात फेरि सेकेन्डमा तामाङ घेदुङ युकेले रिडिङमा राख्नुभयो, त्यसमा पनि हामी गएँ, त्यो पनि सक्सेसफुल रह्यो। फर्स्ट चाहिँ तामाङ समाज युकेले भइहाल्यो होइन, सेकेन्ड उहाँले राख्नुभयो तामाङ घेदुङ युकेले। अनि त्यहाँदेखि त्यो ठाउँमा चाहिँ हामीले एउटा कमिटी, तटस्थ कमिटी गठन गरेँ। अध्यक्षज्यू कविराज घिसिङजी हुनुहुन्छ। अब चाहिँ यसको बारेमा चाहिँ त्यहाँदेखि चाहिँ हामी तामाङ समाज युकेको हातमा चाहिँ खास केही पनि छैन।
हजुर,
हामीले जुन एउटा युनाइट होस्, एक ठाउँमा बसौँ भनेर हामीले जुन एउटा चाहना थियो र हाम्रो कर्तव्य थियो, किनभने तामाङ समाज युके एउटा प्रपर च्यारिटीदेखि बनाउने एउटा रजिस्टर राम्रो प्रपर संस्था भएको हुनाले अनि हाम्रो फर्ज थियो, हाम्रो कर्तव्य थियो, हाम्रो आफ्नो कर्तव्य हामीले निभायो। अब हाम्रो हातमा छैन, अब उहाँहरूले मिटिङ जब बोलाउनुहुन्छ त्यहाँदेखि हामी हेरौँ।
हजुरले यो एकीकरणको प्रोसेसमा छौँ भन्नुभयो, 5वटा संस्था सबै एकीकरणको प्रोसेसमा छौँ भन्नुभयो। यत्रो लामो समय भयो, एउटा नामै जुराउन सक्नु भएको छैन। हजुरहरू एकीकरण हुन्छ भनेर कसरी भन्न सक्नुहुन्छ?
तपाईँले राम्रो क्वेसन गर्नुभयो। नाम जुरेको छैन भन्नुभयो, त खास कुरा त्यो होइन, हामीले नाम जुराउन नसकेको पनि होइन। हामीले कहाँतिर बसिरहेको छ भने हामीले समयले पनि त्यसरी दिएको छैन। हामी सबैजना तयार छ, हामीले सबै पोजिटिभ देखेको छु। जस्तै भनौँ, अब पहिलो कुरा त लमेन्दोको कुरा गरौँ। लमेन्दोको साथीहरू एकदमै समझदार पोजिटिभ हुनुहुन्छ। उहाँहरूले हेर्नुहोस्, अस्ति हामीले त्यहाँ दुईवटा मिटिङ हुने बित्तिकै हामी सँगै लोछर मनायो। हामीले सँगै बसेर लोछर मनाउने एकसाथमा जुन दुईवटा संस्था मिलेर एकसाथमा फेस्टिभल खानु एउटा ठुलो एचिभमेन्ट हो हाम्रो लागि होइन। त्यसमा हामी सक्सेस भयौँ। अनि लमेन्दोको साथीभाइहरू हामी एकदम पोजिटिभ छु, उहाँहरू पनि तयार हुनुहुन्छ। त्यस्तै गरेर अब घेदुङको साथीहरूको पनि उहाँहरू पनि पोजिटिभ नै हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। अनि यस्तै गरेर सोसाइटीको साथीभाइहरू अब अध्यक्ष नै उहाँहरू हुनुहुन्छ, त्यस कारणले गर्दा उहाँहरूले छिटो नै प्रोसेस चलाउनुहुन्छ भन्ने चाहिँ हामीले आशा लिएको छौँ। अब हामीले चाहिँ गर्नुपर्ने काम हामीले उहाँहरूको उसमा छोडेको छौँ। अब हेरौँ अगाडि।
युनाइटेड अथवा एकीकृत तामाङ समाज युकेको चाहिँ को अध्यक्ष बन्ने भन्ने हानथाप छ भन्ने सुनिन्छ, त्यही कारणले गर्दा चाहिँ नाम जुर्या छैन भन्ने यो बाहिर बजारमा हल्ला छ। यसको बारेमा केही भनिदिनुहोस् न। हजुर एउटा समाज लिड गरेर एउटा स्टेक भएको हिसाबले यसको बारेमा केही कुरा भनिदिनुहोस् न।
त्यो बाहिरको हावा त जसोसुकै आयो भने हामीले त्यो कुरो चाहिँ थाहा भएन, मलाई चाहिँ थाहा भएन स्पेसली। अनि त्यस्तो भएको पनि छैन। त्यहाँ त्यतिखेर सायद इन्टरभ्यू लिँदाखेरि सायद तपाईँ पनि हुनुहुन्थ्यो होला, सायद अर्को सबैजना साथीहरू पनि हुनुहुन्थ्यो। त्यहाँ सबैको सामुन्ने नै जो पब्लिकले छर्लङ्ग देख्न सक्नुहुन्छ त्यो मैले देखेको छु, कोही मिडियामा बाहिर गइसकेको छ, त्यो सबैको सामने छ। हामीले त्यस्तो शिर हान्थ भनेको त छँदै छैन। त्यहाँ को बस्ला, को को यो चाहिँ बस्नु, यो चाहिँ बस्नुहोस् भन्ने अवस्था भएको टाइममा अब म चाहिँ बस्छु भन्ने मान्छे कोही पनि थिएन। यति हो कि अब त्यो त्यहाँ त्यतिखेर चाहिँ अब संस्थाको जुन एउटा कार्य जुन जिम्मेवारी व्यक्तिहरू भन्न नै बाहिरको इष्टमित्रहरूले चाहिँ धेरै चासो राख्नु भएको थियो। यति चाहिँ हो।
यो हजुरहरूको एकीकरण प्रोसेसमा अब अधिवेशन होला होइन, अधिवेशनमा तामाङ समाज युकेको चाहिँ अध्यक्षको दावेदार हुन्छ कि हुँदैन? केही प्रिपेरेसन छ कि छैन तपाईँहरूको आन्तरिक रूपमा?
राम्रो सोच्नु हो यो पनि। तामाङ समाज युकेको अधिवेशन हुँदैछ यो सायद जुन जुलाईमा कहिले हुनसक्छ। हामी अहिले बुद्ध जयन्ती मनाउनको चक्करमा चाहिँ हो, नत्र भने हामी छिटै उस गर्थ्यो। या तामाङ समाज युकेमा यस्तो दावेदार जो भोट हाल्नै पर्ला जस्तो हुँदैन त, भए पनि त्यो केही छैन। त म चाहिँ यसमा चाहिँ म चाहिँ अध्यक्ष उसमा चाहिँ मैले चाहिँ लिँदैन, म त्यसो फोर्स गर्दैन।
होइन, मैले चाहिँ युनिटी तामाङ युनाइट होइन, मैले चाहिँ के भन्नु खोजेको भने अब पाँचवटा संस्था मध्येमा तपाईँहरू पनि एउटा हो होइन, त्यो संस्थाको प्रतिनिधित्व गर्दै केन्द्रमा चाहिँ यो पाँचवटाको युनिफाइड तामाङ समाजमा चाहिँ तपाईँहरूको अध्यक्ष अथवा उपाध्यक्ष केहीको दावेदार हुन्छ कि हुँदैन?
ए युनिटीको लागि चाहिँ भनौँ भने हजुर सबै युनिट हजुर
के छ तपाईँहरूको यो आन्तरिक प्लान?
ए त्यसको बारे त्यसको बारेमा हुन्छ। तपाईँको युनिटी हुँदाखेरि सबैभन्दा पहिले हामीले त्यो अध्यक्षको बारेमा त त्यो कुरै छोडिदिनुहोस्।
हजुर।
हाम्रो तामाङ समाज युकेको चाहना के थियो भने म तपाईँलाई प्रष्ट रूपले भन्छु, तामाङ समाज युकेको चाहना के थियो भनेदेखि हामी सबैभन्दा पहिले एकीकरण गरौँ। एकीकरण गर्नको निमित्त हामीले विभिन्न तरिकाले उहाँहरूलाई सोधे, जस्तै गेदुकलाई पछाडिबाट अगाडिबाट अनि सबै सङ्घ संस्थाहरूलाई हामीले चारैतर्फबाट सोध्न साथीभाइहरू पनि लगाए गर्दाखेरि हामीले थाहा पाए कोही पनि संस्था आफ्नो नामबाट पछि नहट्ने म पुग्यो।
हजुर।
यो प्रश्न मैले भन्नुपर्छ। भन्दाखेरि हामीले मिटिङमा त बोलायो, मिटिङमा बोलाउँदाखेरि हाम्रो सोसाइटीको मित्रहरूले सबैभन्दा पहिले के प्रश्न गर्नुभयो भने तामाङ समाज युके र तामाङ गेदुकको तल चाहिँ हामी कतै पनि बस्दैनौँ, उहाँहरूले स्पष्ट भन्नुभएको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि हामीले त्यतिखेर चाहिँ अब उहाँले त्यस्तो भन्नुभएपछि ठिकै छ नि त, फेरि हामीले गेदुकतिर गयो।
हजुर।
गेदुकको मित्रहरूको एउटा भनाइ चाहिँ के हुनुहुन्थ्यो भनेदेखि मलाई त्यो गेदुक र गेदुङको बारेमा पनि के थियो भनेदेखि हामी तामाङ गेदुङ भनेको चाहिँ नेपालदेखि नै हामी अब अलिकति अन्तर्राष्ट्रिय खालको यताउता कुरो गर्नुभएको छ, तपाईँहरू पनि त्यो भित्र आउनुपर्छ। उहाँ दुईजनाको चाहिँ उहाँ दुई चाहिँको चाहिँ एउटा भने हामी भित्र आउँ, हामी कहाँ आउनु।
हजुर।
अब हामीले त हामी एक ठाउँ बसौँ भने हामीले निन्दा आए के हुनसक्छ अगाडि भन्ने कुरा।
हजुर।
अनि हामीले तय गरे चाहिँ के थियो भने हामी ठिक छ एउटा यस्तो खालको बनाउन सक्छ, हामी केन्द्र बनाउँ, एउटा केन्द्र बनाउँ। केन्द्र बनाएपछि त्यो केन्द्रको तल चाहिँ हामी बसेर केन्द्रको छतमुनि बसेर हामी सबैजना बस्छौँ अनि काम गरौँ भन्दाखेरि चाहिँ एउटा हाम्रो गेदुको साथीले चाहिँ मलाई कस्तो खालको जवाब दिनु भने केन्द्र त तब हुन्छ जब सबैको एउटा एउटा आफ्नो ब्रान्च थुप्रो भएपछि केन्द्र हुन्छ भन्नुभयो। मेरो भनाइ चाहिँ यसमा स्पष्ट रूपले चाहिँ उहाँहरूले के बुझ्नु सक्नुहुन्छ भने एउटा बाउको 10वटा छोरा छ भने 10वटा छोराको एउटै नामले चल्नु सक्दैन।
हजुर।
अनि त्यस कारणले गर्दा 10वटा बाउको
ना
10वटा छोराको 10वटा नाम हुन्छ भने त्यो संस्थाको पनि उता एउटा रिडिङ भइहाल्यो, ल तपाईँ घेदुक नै चलाउनुहोस्, यतापट्टि सोसाइटी नै चलाउनु, यता समाज चलाउनु, तर केन्द्र त बनाउँछ कमसेकम स्पष्ट
ए हजुरले भन्नुभएको चाहिँ तामाङ समाज रिडिङ, तामाङ समाज के होइन भने मतलब संस्थाको मेन संस्था एउटै तर स्थान विशेष छुट्टै राख्ने भने, जस्तो कि तमुदी लन्डन, तमुदी रिडिङ, तमुदी अल्डरसोट छ।
घेदुक राख्नुहोस्। हजुर हजुर छुट्टै राख्यो भने हुन्छ। हजुर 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 त्यसरी।
हजुर हजुर।
त्यसरी राख्नु भयो भने हुन्छ। जस्तै होइन उहाँ घेदुङबाट चाहिँ म पछि हट्नुहुन्न भन्यो भने तपाईँ घेदुङमै बस्नुहोस्, घेदुङमै राख्नुहोस्, तर माथि एउटा केन्द्र त राखौँ नि त सबैको बिचमा।
हजुर।
स्पष्ट तामाङ समाज युकेको कुरो चाहिँ के भने स्पष्ट रूपले सकेसम्म हामी एउटै नाममा बसौँ, एकै ठाउँ छतमुनि बसौँ।
हजुर।
त्यो पनि भएन भने तपाईँ हामी सबै एउटा छतको मुनि बसौँ, कमसेकम माथि एउटा केन्द्र चाहिँ राख्थ्यौँ।
हजुर।
त्यो केन्द्रको चाहिँ हामी एउटा सिम्पल कुरा छ, दुईजना उता सोसाइटीबाट आउनुहोस्, दुईजना घेदुङबाट आउनुहोस्, दुईजना लमेन्दरबाट आउनुहोस्, दुईजना समाजबाट जान्छु। त्यो भित्र कसले लिड गर्ने भन्ने कुरा त त्यो पछिको कुरो हुन्छ। त्यो त अब तपाईँले सेन्टर कहाँ दिने, अफिस कहाँ दिने, अफिस दिँदाखेरि त्यो अफिसको अब त्यो अफिसले काम कन्ट्रोल गर्न सक्छै सक्दैन, सबैले लिड गर्न सक्छै सक्दैन।
हजुर। हजुर।
उहाँको पावर कतिको छ, उहाँको जुन लास्टसम्म जस्तै एक्जाममा एउटा एक्जाममा लागि ल म तामाङ घेदुङमा जान्छु रे, तामाङसम्म ल तामाङसम्म नामी मेटाएर हामी तामाङ घेदुङमा जान्छ रे एउटा कुरा।
हजुर।
ल तामाङ घेदुङलाई हामीले के उ गर्न सक्छौँ त, के गर्नुहुन्छ त, हामीले त्यो थाहा हुनु पऱ्यो। पहिलो कुरो चाहिँ अब भनौँ न घेदुङको अब नामको बारेमा धेरै उ भयो। अर्को भन्यो भने घेदुङभित्र जाने भने घेदुङलाई हामी कुनै उ छैन, घेदुङभित्र जाँदाखेरि नामको विषयमा कुरो भयो, सोसाइटीको मित्रहरू उहाँ जानुको तयारी हुनुहुन्न।
हजुर।
अब हामी चाहिँ भने केन्द्रमा चाहिँ
हजुरहरूले राम्ररी बुझ्नु भएको छ युनिटी the strength.
हजुर
अनि हजुरहरूको पाँचवटा संस्थाको डेस्टिनेसन एउटै हो, एकीकरण।
हजुर
हजुर तामाङ समाज युके को अध्यक्ष, हजुरले स्पष्ट भनिदिनुहोस्, यो हाम्रो इन्टरभ्यू हेरेर बस्नुभयो धेरै धेरै हुनुहुन्छ हाम्रो श्रोता दर्शकहरू, स्पष्ट भनिदिनुहोस् एकीकरणलाई कति टाइम लाग्छ, 2 महिना, 5 महिना अथवा 1 वर्षभित्र हुन्छ?
हजुर।
यो नहुनु अहिलेसम्म हजुरले भन्नुभयो विभिन्न अप्ठ्यारो विभिन्न आफ्नै कुराहरू पनि छन् भन्नुभयो। स्पष्ट रूपमा भनिदिनुहोस् यो कहिलेसम्ममा कतिमा पहल गर्नुहुन्छ, कतिसम्ममा यो चाहिँ युनिटीको प्रोसेस सकिन्छ?
यो त्यति धेरै टाइम लाग्ला जस्तो मलाई लाग्दैन, किनभने अहिले सोसाइटीको अस्ति मात्रै उहाँहरूको एउटा सोसाइटीको एउटा इलेक्सन भयो, चुनाव भयो, नयाँ प्रतिनिधि आउनु भएको छ, नयाँ साथीहरूको नयाँ जोस हुन्छ, नयाँ जोसहरूले अलिकति बुझिदार गरेर अलिकति छिटै काम चलाउनुहुन्छ भन्ने मैले आशा लिएको छु हामी तामाङ समाजको। र त्यसले गर्दाखेरि हामीले छिटो जीवन छिटो गरेर अनि राम्रो मेसेज पुऱ्याउँ, जसलाई यो तामाङमा मात्रै नभइकन सम्पूर्ण नेपालीलाई यो एउटा मेसेज जाओस्, यसले गर्दाखेरि नै हामी सबैको भला होस् भन्ने मेरो एउटा।
हामी पनि बेलायतमा बस्ने नेपालीको हिसाबले हजुरहरूको एकीकरण चाँडै नै होस् भनेर शुभकामना दिन्छौँ।
धन्यवाद।
हजुर सामाजिक काममा पनि लाग्नु भएको छ, युकेको सामाजिक क्षेत्र, नेपालको सामाजिक क्षेत्र, यो के के गर्नु भएको छ हजुरको आफ्नै पहलमा, यो भनिदिनुहोस् न।
गाउँमा योभन्दा 28 वर्ष पहिले गाउँमा स्कुल बनाउनुतिर लाग्यो, त्यहाँबाट गुम्बाहरू बनाउने, मन्दिरहरू बनाउनेतिर, त्यहाँदेखि बाटोहरूमा पहल गर्ने, अनि त्यहाँदेखि इन्डियामा तपाईँको मजदुरहरूको उसको लागि अब नेपाल इन्डियामा त तपाईँको अब लाखौँ मजदुरहरू छ हाम्रो नेपालीहरू, उहाँहरूलाई थुप्रो हामीले सहयोग पुऱ्याएको छु।
ए हजुरको त नेपालमा स्कुल पनि छ होइन र?
हजुर, पाँचपोखरी इन्टरनेसनल मोडल स्कुल भन्ने छ,
हजुर। ए यसको बारेमा भनिदिनुहोस् न, कहाँ छ, के गर्छ त्यो स्कुलले?
जोरपाटी गाविसमा पर्छ, वार्ड नम्बर 6 मा।
हजुर।
अनि राम्रो स्कुल छ, जस्तो बोर्डिङ स्कुल हो, डे बोर्डिङ, बोर्डिङ।
हजुर।
अनि यसपालो अब हामीले चाहिँ 9मा पुऱ्याउनेको हाम्रो पुरा लक्ष्य छ। हाम्रो कागजहरू क्लियर छ। अब सरकारले सबै दिनुभएपछि अनि एथोरिटी पाउने बित्तिकै हामी 10+2 र भविष्यमा चाहिँ हामी अब हेरौँ त्योभन्दा माथि पनि 10+2 त्यहाँदेखि हुन्छ, त्यो पनि छ।
हामीले युट्युबतिर पनि देख्यौँ र विभिन्न व्यक्तिहरूले पनि भन्नुभयो हजुर गीतकार रचनाकार पनि हुनुहुँदो रहेछ, यसको बारेमा के भन्नु, कतिवटा रचना भए, कतिवटा गीत गाउनुभयो अथवा मार्केटमा कहिले आउँछ, यसको बारेमा भनिदिनुहोस् न।
यो तपाईँले धेरै राम्रो क्वेसन सोध्नुभयो। मेरो पहिलो गीत चाहिँ सुन मेरो कान्छी तिमी मेरो मान्छे भन्ने। म 16-17 वर्षको उमेरमा आफैलाई एउटा त्यो कुराहरू, त्यो 16-17 वर्षको उमेरको कुराहरू याद गरेर चाहिँ मैले जोडेर लेख्दा लेख्दै लेख्दै एउटा गीत बनाइदिएँ तपाईँको।
हजुर।
अनि त्यो गीत बनाइदियो। अनि त्यो गीत चाहिँ मैले फेरि यतिकै बस्दा बस्दा एउटा साथीलाई सुनाउँदाखेरि ल दाइ तपाईँले गाउनै पर्छ गाउनै पर्छ भन्नुभयो। एउटा प्रोग्राममा यतिकै सानो गाइदिएको, राम्रो पनि छैन त्यतिखेर।
अनि पछि एरेन्जमेन्ट गरेर अलिकति एकदम राम्रो छ, अहिले चाहिँ राम्रो चलिरहेको छ।
हजुर।
सुन मेरो कान्छी भन्ने चाहिँ एउटा छ। अनि त्यहाँबाट पछि अर्को तिनवटा गीत चाहिँ मिन साकार लामाजीले लेख्नु भएको, उहाँ चाहिँ अब प्रख्यात सिनियर व्यक्ति नै हुनुहुन्छ गीत लेख्नेमा।
हजुर।
अनि त्यो चाहिँ माथि माथि लेकतिर हाई लगे छुर्पीको दाना खानु।
अन्तमा हामीले सानो इन्टरभ्यू मार्फत कति कुरा समेट्न भ्याएनौँ अथवा सकेनौँ। हामीले केही सोध्न बिर्सेका, हजुरलाई के भन्न मन लागेका केही कुरा छन् भने भनिदिनुहोस् न।
सर्वप्रथम तपाईँ र तपाईँको यो नेपाली एभेन्युज.कमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई जुन दुई शब्द बोल्नेको मौका दिनुभयो। यसको साथसाथै म अर्को कुरा चाहिँ अहिले 25 तारिकमा, मे 25मा चाहिँ हाम्रो बुद्ध जयन्ती मनाउँदैछौँ। यसमा पनि सम्पूर्ण नेपालीहरूलाई निमन्त्रणा गर्न चाहन्छु। यसको साथसाथै हाम्रो तपाईँ यो nepaleseavenue.comले चाहिँ हाम्रो अर्को साथीहरूलाई पनि यो तामाङ युनिफाईको लागि पहल गरिदिनु हुन अनुरोध गर्दछु र सम्पूर्ण हेरिरहने दर्शकहरूलाई पनि यो खबर जाओस् अनि राम्रो शुभ शुभ दिनहरू होस्। यो तामाङमा मात्रै नभइकन या हामी एकजुट हुने बित्तिकै भोलि दिनमा सबै नेपाली एकजुट हुन्छ, नेपाली एकजुट भएपछि देशको लागि पनि एउटा राम्रो सन्देश जान्छ भन्दै अनि साह्रै खुसी लागेको छु। यसको साथसाथै हामीले अहिले पोहोर हाम्रो सिन्धुपाल्चोक क्षेत्र नम्बर 3 मा बस दुर्घटना हुँदाखेरि जुन हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगकारीहरूलाई पनि तामाङ समाज युकेको अर्गनाइजरमा भएको जुन च्यारिटी सोमा हेल्प गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यसमा ठुलो सहयोग सबै नेपालीहरूको सहयोग रहेको छ। तामाङ समाज युके एउटा अर्गनाइजर हो अनि यसमा चाहिँ सबैले सहयोग गर्नु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु र भविष्यमा पनि यस्तै यस्तै गरेर एकता हुनुपर्छ, हामी नेपाली भनेर बुझ्नुपर्छ सबैले भन्ने कुरा म यो भन्न चाहन्छु। अब यहाँले गाउँ भनिहाल्नुभयो, यो चाहिँ मेरो पहिलो गीत थियो। यसै सुन मेरा कान्छी तिमी मेरो मान्छे, तिमी र त सुतेन तिमीलाई सम्झी सम्झी, चोखो माया लगाए मैले यो मन तम्सी तम्सी ए। यो चाहिँ पहिला। अब सेकेन्ड गीत चाहिँ मेरो माथि माथि लेकतिर हाइ लागे छुर्पीको ताना चपाउनु, दुई मनको कुरा साटौला सानो, फुर्सद भए फोन गरानु। थर्ड चाहिँ यसो छ, डाँडीको जम्मै पिपल भर शीतल दिने चौतारी, कलेजी छेउमै कुर्लो हुने कोही छ कि हितको दौदारी। चौथो चाहिँ खानुलाई मिठो हप्लेको स्याउ है खानामा मिठो, हेर्नुमा राम्रो बथाङ गाउँ है हेर्नुमा राम्रो, पाँच पोखरी सेरो फेरो डुलाउला पाँच पोखरी सेरो फेरो, सुटुका मसँग घुम्नु जाउँ है बनगेरी भानाना। Thank you.